जय मसीह। साथै प्रभुमा अति नै आदरणीय सम्पूर्णजनालाई झोरले नमस्ते भन्न चाहन्छु र विशेष परमेश्वरलाई धन्यवाद होस्। आज तपाईँहरूको बिचमा हामीले समयको व्यवस्थापनको विषयलाई लिएर आज तपाईँहरूको बिचमा म सेयर गर्न चाहन्छु। हामीले कति कुराहरू समय है, जसरी बाइबलको एउटा खण्ड म पढ्नेछु, एफिसी 5:16 भन्छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। हालेलुया। समय आज कति मानिसहरूलाई चाहिँ समय एउटा हाम्रो जीवनमा मानिसहरूलाई प्रायः जसो समयहरूले के गरिरहेको हुन्छ त बिताउन, त्यो समय प्रायः जसो बिताउन डुल्न जाने अनि क्या बोर भयो भन्छ र समय काट्न गाह्रो भयो भन्ने गर्छ। अनि टाइम पास गर्नको लागि अनि क्यारम बोर्ड खेल्ने, तास खेल्ने होइन, अनि यताउता आदि विभिन्न कुराहरू गर्ने होइन, कथा भन्ने, चलचित्र हेर्ने। अहिले त फेसबुक टिकटक छ होइन, पुरा त्यसैमा चाहिँ एकअर्काको कुरा काट्ने बस्ने होइन, सडकहरूमा जाम गर्ने। अहिले यस्तै प्रविधिहरू चाहिँ अहिले चाहिँ चलिआएको छ। त्यस कारणले गर्दाखेरि अझै हामीले गाउँगौती हेर्छौँ भने त्यहाँ चाहिँ होइन, त्यो ठाउँहरूमा उनीहरू चाहिँ जम्मा भएर पुरा क्यारम बोर्ड त्यो हालेको हुन्छ। हामीले पाएको समय खेर नफालिकन है, खेर नफालिकन हामी चाहिँ परमेश्वरको जसरी आज तपाईँ र हामीलाई चाहिँ परमेश्वरले दिनुभएको यो समयलाई हामीले सही सदुपयोग गर्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई आज यो उत्साह दिन्छु। किनभने सही सदुपयोग गरेमा हाम्रो उन्नति पछि पछि हुनेछ। हामीले हेर्छौँ भने जब समयको महत्त्व बुझ्नलाई हामीले आफ्नो मृत्युबारे जब एक वर्षको उसलाई चाहिँ त्यो डेट दिएको हुन्छ, तिमी एक वर्षपछि मर्छौ भनेर त्यो डेट दिएको हुन्छ, त्यो एक वर्षमा उसले कति महत्त्व हुन्छ भनेर त्यो बिमारीलाई थाहा हुन्छ है। हामीले एक वर्षको डेट पाएको हुन्छौँ। जसरी तपाईँले किसानीको हेर्नुपर्छ, जब खेती किसान गर्नेले एक वर्षमा कति के के गर्नुपर्छ, एक वर्षमा पाक्ने, वर्षमा पाक्ने खेती किसानलाई थाहा हुन्छ एक वर्षको महत्त्व कस्तो हुन्छ भनेर। एक महिनाको महत्त्व कस्तो हुन्छ भनेर हामीले जब जब गर्छ नि होइन, जब एक महिनाको जब गर्दाखेरि एक महिनाको महत्त्व कति गाह्रो, कति महत्त्व हुन्छ भनेर अनि त्यो महत्त्वबारे जान्न जब मासिक तलब पाउने कर्मचारीलाई सोध्नुपर्छ। एक हप्ताको समय जब हामीले पत्र पत्रिकाहरू होइन, उनीहरूले हप्ताभरि बाँड्छ अनि हप्ताभरि बाँडेर हप्ता पुगेपछि अनि त्यो पैसाहरू ठडाउँछ, उसलाई कति महत्त्व हुन्छ एक वर्षको। अनि एक दिनको समय चाहिँ कति महत्त्व हुन्छ भनेर जुन चाहिँ ज्यालादारी होइन, ज्यालादारी जब दैनिकी काम गर्छ अनि त्यो व्यक्तिलाई सोद्धा थाहा हुन्छ कि उसले चाहिँ दिनको दैनिकी ज्यालादारी काम गरेर अनि उसले चाहिँ के गरेको हुन्छ त परिवार पाल्नको निम्ति व्यक्तिगत त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ समय कति महत्त्व छ भनेर। एक मिनटको समयको महत्त्व बुझ्नलाई हामीले जब त्यो रेल छुट्छ नि होइन, ट्रेन छुट्छ, बस छुट्छ, एक मिनटमै छुटिहालेछ, अलि एक मिनट ढिलो भएछ भन्छ नि, त्यो एक मिनटको कति महत्त्व हुन्छ। आज समय हामी एक सेकेन्डको समय बुझ्नलाई जब महत्त्व बुझ्नलाई, एक सेकेन्डको महत्त्व बुझ्नलाई जब दुर्घटनामा जोगिन्छ नि, एक सेकेन्ड मिस्टेक भएदेखि म चाहिँ आज मरिहाल्थेँ भनेर त्यहाँ चाहिँ सेकेन्डको महत्त्व हुन्छ। अनि त्यो दुर्घटनामा जोगेको व्यक्तिलाई सोद्धा थाहा हुन्छ। समय बर्बाद गर्नु भनेको हत्या होइन कि आत्महत्या हो। त्यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने चाहिँ समय, एउटा समय मानिसले के गर्न सक्छ त? बढी समय खर्च गर्न सक्छ मानिसले, के गर्न सक्छ समय?
होइन? हामीले पाएको जीवन परमेश्वरको वरदान हो। अनि यस जीवनमा हामीले कति समय आफ्नो लागि र कति समय अर्काको लागि वा परमेश्वरको लागि हामी चाहिँ बिताउँछौँ। केही गर्न चाहने मानिसको लागि त हरेक सेकेन्ड अति महत्त्वपूर्ण हुन्छ। एभ्री सेकेन्ड, हरेक सेकेन्ड चाहिँ त्यहाँ चाहिँ महत्त्व हुन्छ। हामीले हेर्छौँ भने, होइन, उदाहरणको लागि हेर्छौँ भने हामीले 2006मा त्यहाँ चाहिँ विश्वकप सम्पन्न हुँदाखेरि फुटबल विश्वकपको जब चाखलाग्दो घटना छ, तपाईँले एउटा इतिहासमा छ, जब विश्वकप 2006मा त्यहाँ चाखलाग्दो घटनाहरू छ, जब विजेता टिम इटालीले जुन 26 तारिकमा भएको थियो, अनि उनीहरूले चाहिँ त्यो 47 मिनट र 49 सेकेन्ड हुँदाखेरि अस्ट्रेलियाको डी एरियाभित्र चाहिँ अस्ट्रेलियाको एकजना खेलाडीले हातमा बल लागेर अनि त्यो पेनल्टी पाएको थियो। किक हान्ने मौका इटालीले पायो अनि फ्री किक हान्न एकदम खपिस इटालीको टिम है। अनि उनीहरूले चाहिँ त्यो किक हानेर उनीहरूले चाहिँ एक सेकेन्डले उनीहरूले चाहिँ पेनल्टी किक हानेर अनि तिनीहरू चाहिँ क्वार्टर फाइनलमा पुग्यो। पछि फाइनल पनि त्यही इटाली टिमले जित्यो लास्टमा। यहाँ चाहिँ हामीले कति समय उपलब्धि काममा लाग्छौँ अनि कति समय हामी निर्थक खेर फाल्छौँ भन्ने कुराहरू हामीले सित्तैमा पाएको समय यसलाई चाहिँ जीवन के सार्थक काम गर्छौँ। एकजना विद्वानले यसो भन्छ, कुनै पनि मानवले विशेष चारवटा काम आफ्नो समयमा बिताउँछ। के के? खान, सुत्न, कुराकानी गर्न र प्रतिकार गर्नमा यो कुराहरू बिताइरहेको छ। अब यसलाई चाहिँ हामीले भनिराख्नु पर्दैन, होइन? अनि त्यस कारणले गर्दाखेरि हामीले विशेष गरी समय परमेश्वरको दान हो। जब यो समय भनेको उपहार, हामीले पाएको समयको लेखा हामीले परमेश्वरलाई दिनुपर्छ। जब हामीले समय पाउँछौँ, त्यो समय हामीले के गर्यौँ त भन्ने कुराहरू चाहिँ परमेश्वरलाई लेखा दिनुपर्छ। यदि हामीले व्यर्थ समय खेर फाल्छौँ भने उहाँले एक दिन आयु थपिदिने मानिसको लागि समय यति धेरै महत्त्वपूर्ण छ कि यसलाई न त थप्न सकिन्छ न त घटाउन सकिन्छ। धन आर्जन न त धन आर्जन गर्न सकिन्छ, तर समय आर्जन गर्न सकिन्न। पैसा कमाउन सकिन्छ तर समय कमाउन सकिँदैन। अनि जहाँ हाम्रो मन छ त्यसैमा चाहिँ बढी समय व्यक्तिलाई हामी चाहिँ गर्दछौँ, व्यक्तित्व गर्छौँ। त्यसैले कसलाई समय दिनु भनेको सबैभन्दा ठुलो उपहार हो। कसैलाई समय दिनु भनेको नै त्यो उपहार हो। समयले पक्षपात गर्दैन, न त धनी वा गरिब भन्छ, न त पढेको लेखेको भन्छ, सानो ठुलो केही भन्दैन। अनि समयले कसैलाई पनि पर्खँदैन। आज तपाईँ र म चाहिँ यहाँबाट के बुझ्नुपर्छ भने, जब हामीले कलासी 4:5 भनेछ, त्यहाँ पावलले समयलाई ठिकसँग सदुपयोग गर भनेर त्यहाँ भनेको छ। Make the most of time, होइन? मेक अफ मस्ट टाइम भनेको समयलाई सही सदुपयोग गर्ने। हामीले चाहिँ यसलाई चाहिँ, किनकि समय परमेश्वरबाट हामीले पाएको दान हो, यसलाई कसरी लिन्छौँ त त्यो हाम्रै हातमा छ के, हाम्रै हातमा छ। परमेश्वरले त सबैलाई बराबर समय प्रदान गर्नुभएको छ। तपाईँले लेख्नु भएको होला, देख्नु भएको होला, होइन? कुनै पनि त्यहाँ चाहिँ दुईवटा जुम्ल्या दाजुभाइको, उनीहरू त सँगै पढ्छ, सँगै सुरुमा त सँगै पढ्छ, तर मृत्यु अघि पछि हुन्छ। त्यस कारण एकै किसिमको भविष्य हुँदैन एकैचोटि जन्मे पनि। हामी पनि सबै मर्नै पर्छ अनि न्यायमा जानै पर्छ। किनभने त्यहाँ दाउद राजाले भनेको छ भजन सङ्ग्रहको 31:15मा, मेरो समय तपाईँको हातमा छ, त्यसबाहेक आफ्नो काल कहिले पनि आउँछ भनी कुनै मानिसले जान्दैन।
समयको सदुपयोग कसरी गर्ने त? समयको सदुपयोग गर्दै बाहिरसँग बुद्धिमानीपूर्वक व्यवहार गर भनेर कलस्सी 4:5 भन्छ। हामीले समय छँदाखेरि बाहिरको मान्छेहरूसँग सही व्यवहार गर्नु जरुरी छ। अनि हामीले चाहिँ ठिक समयलाई चाहिँ पुग्नुपर्छ। जसरी हामीले पुग्नुपर्ने हो त्यो ठाउँमा ठिक समयमा पुग्नुपर्छ। कुनै पनि कार्यक्रम कहिले पनि ढिलोमा पुग्दैमा होइन। अनि 10 बजे सङ्गति सुरु हुने, हामी 10 बजे घरबाट निस्किन्छौँ भने बरु 5 मिनट अगाडि जाने नि, अघि पुग्ने 5 मिनट भनेपछि बाटोमा केही ट्राफिक जाम छ, केही न केही हामीलाई रोकावट हुन्छ। अनि त्यो समय चाहिँ हामी चाहिँ अलि अगाडि जान्छौँ भने अवश्य पनि हामीले सही ठिक समयमा पुग्न सक्छौँ। हामीले समय खेर नफाल्ने कुराहरूमा कहिलेकाहीँ हामीले दन्ते कथाहरू भनेर गफ गरेर, पत्र पत्रिका पढेर, उपन्यास पढेर होइन, ठुलो चुनौती भनेको अहिलेको अवस्थामा भनेको के छ ठुलो चुनौती? अझै टिभी हेरेर, तास खेलेर, फेसबुक हेरेर, फेसबुक त अहिले त है फेसबुक भएन भने त म त बाँच्नै सक्दैन भन्ने अवस्था, टिकटक अहिले धेरै जसो टिकटक, युट्युब होइन, हामीले यस्तैमा चाहिँ के गर्छौँ, समय बर्बाद गरिरहेका छौँ, समय खेर फालिरहेका हुन्छौँ। एवं तपाईँ हामी चाहिँ समय कहाँ फालिरहेका छौँ त, हाम्रो समय कहाँ नष्ट भइरहेको छ त? एउटा डाक्टरको भनाइ छ, जब जुन चाहिँ 18औँ शताब्दीमा महान प्रचारक डिएल मुडी भन्नेले प्रचार गर्दाखेरि उनको श्रोताहरूलाई तपाईँले सोच्नुहोस् भोलि आउँदा निर्णय गर्नुहोस् भनेर होइन, तपाईँले सोच्नुहोस् भोलि आउँदा तपाईँले निर्णय गर्नुहोस् भनेर गरेर आउनुहोस् भन्थ्यो। एकपल्ट यसरी नै प्रचार गरे अनि त्यो प्रचार गर्दाखेरि अमेरिकाको सिकागो सहरमा चाहिँ आगलागी भयो र उनको श्रोताहरूले जुन चाहिँ व्यक्तिहरूले चाहिँ भोलिपल्ट फर्केर आउन सकेन अनि उनले चाहिँ आफ्नो प्रचार गर्ने शैली चाहिँ बदलिएको छ, परिवर्तन गरे। किनभने उत्तर पूर्वी आज कति कुराहरू तपाईँ र हामी चाहिँ हेर्न सक्छौँ है। उदाहरणको लागि हामीले कति कुरा के पाउँछौँ, के गर्छौँ भन्ने कुरा भोलिको कुरा होइन, आजको कुरा गर्ने छ। समयको बचत गर्ने कुनै पनि समय होइन, हामीले अरूलाई लगाउन सकिन्छ। समय आफैले गर्ने कुराहरू गर्नुपर्छ भनेदेखि जाने नै भने चाहिँ अरूले गर्दा पनि हुन्छ भन्ने कुराहरू, सासाना कामहरू के दुध लिन होइन, कापी कलम किन्न, यस्ता चाहिँ विभिन्न कुराहरू सानसानो कामहरू चाहिँ अरूबाट नै हामीले गर्छौँ। तर महत्त्वपूर्ण ब्याङ्कको काम, कुनै मिटिङमा त्यस्तो काममा जानु छ भने हामी आफै उपस्थित हुनु जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ समयलाई आफूलाई चाहिँ चाहिने सामान हामीले चाहिँ भद्रकोल पारेर राख्न खोजेको होइन। त्यो भन्न खोजेको कुराहरू समय आफूले चाहिँ कहाँ बचत गर्न सकिन्छ त्यो समयलाई चाहिँ हामी बचत गर्नुपर्छ। अर्को कुरा हामीले चाहिँ हुँदैन, गर्न सक्दैन होइन, भन्न मिल्दैन के होइन, हुँदैन मिल्दैन भन्न सक्नुपर्छ के। कति कुरा हामीले जे गर्दा नि हस् हुन्छ म गर्छु भन्ने कुराले हामीलाई चाहिँ धेरै त्यहाँ चाहिँ हामीलाई के गराइरहेको हुन्छ त, धेरै आज तपाईँ र हामीलाई चाहिँ त्यही कुराले चाहिँ त्यो हुनुको कारण चाहिँ आज असफल भएको कारण हो, गर्न नसक्नु हो। आफूले नभ्याउने कुराहरू त होइन, सक्दैन भनेर चाहिँ हामीले चाहिँ इन्कार हुन्न भन्न, नो अब्जेक्सन भन्न पनि हामी चाहिँ सक्नुपर्छ। धेरैले एकै समयमा चाहिँ निम्तो दिएको हुन्छ होइन, चाहे सबै ठाउँमा के हामी जान सक्छौँ? नो। त्यसै हामी एकैपल्ट ठाउँ ठाउँमा हुन सक्दैन, पुग्न सक्दैनौँ। हाम्रो कमजोरी के हो भन्ने हामी हुन्छ भइहाल्छ नि भन्ने है, हुन्छ भइहाल्छ नि भन्छौँ। आफूले नभ्याउने चाहिँ पनि हामी हुन्न हुन्छ भनिहाल्छौँ कि। त्यस कारणले गर्दा हामी चाहिँ त्यहाँ चाहिँ असफलता हुन्छौँ। उनीहरूले चाहिँ एउटा नराम्रो अब्जेक्सनहरू दिइरहेको हुन्छ है, ए त्यो त आएन, म त यस्तो थिएँ, उनीहरूले चाहिँ नराम्रो कुराहरू सोचिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अर्को कुरा चाहिँ हामीले हतार गर्ने कुराहरू होइन, कति कुराहरू हामीले हतार नगर्ने, काम चाहिँ नसाच्ने कि। त्यहाँ चाहिँ यशैया 52:12 के भन्छ नि, तर तिमीहरू हतार गरेर वा भागेर जाने छैनौ, किनकि परमप्रभु तिमीहरूको अघि अघि जानुहुनेछ, इस्राएलका परमेश्वर तिमीहरूको पछिल्तिर रक्षक हुनुहुनेछ भन्छ। कुनै पनि कामको समयमा हामीले हतार गर्छौँ, तर हतपत काम गर्दाखेरि सबै सक्नको लागि हामीले हतार गर्छौँ अनि हतपतको काम सबै लतपत्तै हुन्छ, लतपत्तै हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा काम नसकिँदै अर्को काम हामी थाल्न राम्रो होइन। हुन त गाडी हामी त्यो विभिन्न कुराहरू पाउँछौँ होइन, त्यस्ता कुराहरू कुनै हतपत गर्ने काम पनि हुनुपर्छ। त्यसका एउटा भनाइ छ नि कि एउटा भनाइ छ कि जे काम भोलि गर्नु छ त्यो आजै नै गरिहाल्नु र जे आज गर्नुपर्छ त्यो अहिले नै गरिहाल्नु, पछि बिर्सन पनि सक्छ अनि आफ्नो वचन पुरा नहुँदा कस्तो हुन्छ भनेर भन्छ होइन, एउटा भनाइ। अर्को कुरो चाहिँ हामीले चाहिँ फाल्टु समयमा पनि सदुपयोग गर्ने कुराहरू हुन्छ होइन। कति कुराहरू हामीले चाहिँ यात्रा गर्दाखेरि होइन, पढ्ने होइन, जुन चाहिँ समय हुँदाखेरि होइन पढ्ने, बाइबल पढ्ने अनि लेख्ने, प्रार्थना गर्ने, समय बिताउने होइन परमेश्वरसँग। कति कुराहरू हामीले चाहिँ समयलाई चाहिँ हामी त्यो खेरा फाल्छौँ के, अनि त्यो समय चाहिँ हामीले चाहिँ कतकता हाम्रो चाहिँ गरिरहेको छ। अनि उदाहरणको लागि उखान टुक्काहरू सुन्दा नौलो चाखलाग्दो कुराहरू पनि हामी चाहिँ टिपेर राख्नुपर्छ। जब हामी त्यो टिपेर राख्छौँ नि, हामीले हाम्रो समय कसरी बिताउँछौँ भन्ने चाहिँ हाम्रो दर्शन, त्यसप्रतिको लगनशीलता, लक्ष्य निर्भर गर्छ। हामीलाई दिएको समयप्रति असल भण्डारे रहन हाम्रो उत्प्रेरित तत्त्व यिनी नै हुन्। अनि हामी चाहिँ हाम्रो जीवनप्रति नै असल भण्डारे बन्दछौँ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ सेवकाईको वरदान, आर्थिक स्रोत, उहाँको सेवा गर्नलाई अवसर, समय दिनुभएको छ। हामी सबै सत्यतामा चलेर यदि चाहिँ उहाँको सेवा गर्छौँ भने होइन, सत्यतामा बाँधेका छौँ कि हामी भएको महत्त्वपूर्ण ठोकहरू, स्रोतहरू परमेश्वरलाई चाहिँ हामी चाहिँ परमेश्वर नै हुनुहुन्छ। ती सबै कुरोको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ। यी सबैको उत्तरदायित्व मात्र हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई दिनुभएको वस्तुहरू सबैभन्दा नाश हुन सक्ने र खेर जाने चाहिँ के हो त? समय हो। परमेश्वरले दिनुभएको सबै कुराभन्दा नाश हुने र खेर जाने भनेको के हो त? समय हो। अब त्यो समय, हरेक समयलाई चाहिँ हामीले चाहिँ खर्च गर्छौँ अनि एकपल्ट खर्च गरिसकेपछि अब कुनै पनि हालतमा फिर्ता हुँदैन होइन। त्यसैले फर्किआउँदैन समय यो ठिकै हो यो भन्ने एउटा भजन पनि छ होइन। तर ख्रिस्टको प्रेम भने फर्किआउँछ, तर समय चाहिँ फर्केर आउँदैन। त्यसका समयप्रति तपाईँ र हामी चाहिँ वफादार हुन जरुरी छ, हुनुपर्नेछ, असल भण्डारे हुनुपर्नेछ। आवश्यक हरेक अगुवालाई छ, आज हरेक लिडरलाई छ, हरेक विश्वासीलाई छ, हरेक व्यक्तिलाई छ। समय भनेको जीवन बिताउनु हो। हाम्रो स्मरण शक्तिले चाहिँ देखाउँछ कि हाम्रो जीवन बितेर जाँदैछ। तपाईँको सबैभन्दा बहुमूल्य साधन भनेको नै समय हो। समय अद्वितीय छ, किनकि अन्य साधनहरू विपरीत समयलाई न त जोगाउन सकिन्छ, न त भण्डारेपन गरेर राख्न सकिन्छ है। समयको भण्डारे कसरी हुन्छ त? गर्न राख्न सकिन्छ? समय सबैको लागि समान छ। समयले कसैलाई पक्षपात गर्दैन। अन्य सम्पूर्ण कुराहरू पक्षपात हुन सक्छ, तर सबैलाई समान रूपमा हरेकलाई 24 घन्टा दिएको छ। एउटा क्रिस्चियन विश्वासीलाई समयसँग सजग रहनु पर्दछ। उसले चाहिँ समय सबैभन्दा महत्त्वपूर्ण वस्तु हो भनेर महसुस गर्न जरुरी छ। आज कुन कुराले समय बढी खान्छ त, जसले गर्दा हाम्रो कार्य सम्पन्न हुन जाँदैन? त्यस कारणले गर्दाखेरि आज तपाईँ र हामीले चाहिँ समय हामीले के त टेलिफोनले, इन्टरनेट प्रयोग कमीले होइन, हामीले पवित्र पत्र पत्रिका, टिभी, फेसबुकले होइन, यो चाहिँले चाहिँ हाम्रो जिम्मेवारी बाँडफाँडले, गतिविधिले, बिलमा यो कुराले चाहिँ के गर्छ त, तपाईँ र हाम्रो चाहिँ समय खर्च गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि धेरैजनाको अहिले चाहिँ विशेष गरी हाम्रो चाहिँ वर्तमान व्यवस्थालाई तपाईँ अल्झिरहेको एउटा काम के हो भने यो सो पत्ता लगाउनु होइन, अनि यसबाट मुक्ति पाउनु प्रार्थना गर्नुहोस्। जब हामीले चाहिँ काम के हो त, के छ भन्ने कुराहरू बुझ्नु जरुरी छ। आज तपाईँ र मैले चाहिँ हामीले येशू ख्रीष्टले चाहिँ कसरी आफ्नो समयलाई सदुपयोग गर्नुभयो त, उहाँले कसरी समय सदुपयोग गर्ने, समयको असल भण्डारेपन अपनाउनु भयो त? उहाँलाई थाहा थियो कि उहाँको समय सीमित थियो। उहाँ पछिको अर्को पुस्तालाई सुसमाचारको काम अभिप्रेत गराउन उहाँसँग 3 वर्ष मात्र समय थियो र भन्नुभयो, के भन्नुभयो त? मलाई पठाउनु हुनेको काम हामीले दिन छँदै गर्नुपर्छ, जब रात आउँछ तब कसैले काम गर्न सक्दैन भनेर भनेको छ है यूहन्ना 9:4। आज उहाँले आफ्नो उद्देश्यदेखि विमुख कहिले हुनु भएन। उहाँले आफ्नो लक्ष्य साधारण राख्नुभयो। असल महत्त्वपूर्ण काम गर्नुपर्ने तोकिएको समय छ भन्ने कुराहरू उहाँलाई चाहिँ थाहा थियो। काम गर्नको लागि अझै समय नआएको उहाँलाई थाहा थियो र भन्नुभयो, ए नारी, मैले गर्नुपर्ने मलाई नभन्नुहोस्, मेरो समय अझै आएको छैन भनेर यूहन्ना 4 अध्यायमा त्यहाँ चाहिँ नारीलाई भनेको छ प्रभु येशू ख्रीष्टले। समय आएको छैन, उहाँलाई थाहा थियो, उहाँको काम गर्ने समय आउने लागेको थाहा थियो र भन्नुभयो मेरो बेला नजिक आएको छ भनेर। उहाँको काम गर्ने समय आयो भनेर उहाँलाई थाहा भयो र भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, सुसमाचारमा विश्वास गर भनेर मर्कुस 1:15 भन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हामीले चाहिँ समय छँदा नै तपाईँ र हामीले चाहिँ काम गरौँ। जसरी आमोस 5:13 भन्छ, आजको अन्तिम अन्तिम म गइसकेको छु। तपाईँले चाहनुभयो भने परमेश्वरले सहायता गर्नुहुन्छ। यदि सफलताको गाँठोमा तपाईँ तालिम प्राथमिकता होइन, तर तपाईँले चाहनु पर्यो कि। यसै कारण बुद्धिमान मानिस यस्तो समय चुप लागिरहन्छ, किनकि समय खराब छ होइन। कुनै पनि समय काम गर्न सफल बन्ने वा नबन्ने तपाईँले केवल प्राथमिकता दिनुपर्छ, त्यसलाई भर पर्छ। तपाईँको झोलाभित्र बाइबल पनि छ, उपन्यास पनि छ, पत्र पत्रिका पनि छ, अनि मोबाइल पनि छ, विभिन्न टिकटकहरू पनि छ। अब तपाईँले कुनमा समय दिने त, त्यो तपाईँको हातमा छ। तपाईँले चाहनु भएको समय केलाई हो त्यो। अर्को कुरो, परमेश्वर सबैभन्दा असल व्यवस्थापक हुनुहुन्छ। आकाश, पृथ्वी होइन, मण्डलहरू, उहाँ सम्पूर्ण उपग्रहहरू घुमिरहन्छ, त्यो लाखौँ ताराहरू छ, तर कहिले पनि ठोकिँदैन, किनभने उहाँले आफैले व्यवस्थापन गर्नुभएको छ कि ताराहरू ग्रहहरूलाई कहिले पनि ठोकिँदैन। पृथ्वी उहाँ चाहिँ यशैया 45:12 के भन्छ नि, पृथ्वी मैले नै बनाएको हुँ र त्यसमा मानिसहरूलाई मैले नै सृष्टि गरेको हुँ, मेरै हातले आकाश फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक मिलाएर मिलाएर गरेको छु। आकाशका लाखौँ ताराहरू घुमिरहन्छ, तर पनि तिनीहरू कहिल्यै पनि ठोकिँदैन। परमेश्वरले नै समयको सर्वोत्तम व्यवस्थापक हुनुहुन्छ। उहाँले नै हरेक कुरालाई चाहिँ आफ्नो समय सुन्दर बनाउनु भएको छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने, आजको अन्तिममा हामीले अन्तिम खण्ड पढेर मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ सधैँभरि नै गरिरहनुहुन्छ, त्यसमा कोही थप वा घट्न सक्दैन। अनि मानिसले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वरले यसो गर्नुहुन्छ। त्यस कारणले आज तपाईँ र हामीले चाहिँ त्यहाँ दोस्रो इतिहास, पहिलो इतिहास अन्तिम पद आजको होइन, अन्तिम पद पहिलो इतिहासको 12:32 भनेको छ, समय राम्रो हुँदा खुसी हौ, तर समय खराब हुँदा विचार गर, किनकि परमेश्वरले नै ती दुवै बनाउनु भएको। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पनि पत्ता लगाउन सक्दैन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। विशेष यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु भने तपाईँहरूले मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै वाच गरिदिनु होला र मलाई आशा छ यहाँहरू सबैजनाले यो वचन सुनेर सब्सक्राइब गरिदिनु होला। यहाँहरू सबैजनाले आशिष मिलेको होस्। धन्यवाद। जय मसीह।